छ, नेवार श्रेष्ठ र प्रदेशका के अरे केन्द्रका केन्द्रको पनि हुनुहुन्छ र तामाङ घेदुङको पनि नगरदेखि लिएर केन्द्रसम्मको भाषा र तामाङ भाषाको कामकाजी चाहिँ भाषालाई लागू भएको हुनाले, सरकारले चाहिँ लागू गरेको हुनाले हामीले त्यस विषयमा आज दिप प्रजोलन गर्न गइरहेको छौँ।
नमस्कार, म दिनेश श्रेष्ठ, म नेवाः पासागु दबू बिर्तामोडको अध्यक्ष होइन। आज चाहिँ हामीले यो बागमती प्रदेशमा चाहिँ बागमती प्रदेश सरकारले चाहिँ नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजमा चाहिँ आजदेखि चाहिँ प्रयोग गर्ने, चलनमा राख्ने नेपाली भाषा जस्तै भनेर वैशाख 12 गतेको जुन मन्त्री परिषदको निर्णयले गरेको थियो, त्यसैको भाषा हाम्रो लिपिलाई पनि नेपाल सरकारले, बागमती सरकारले मान्यता दिएकोमा त्यस विषयमा चाहिँ नेपाल सरकारलाई पनि हामी र विशेष गरेर बागमती प्रदेश सरकारलाई हामी नेवार र तामाङको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ।
वैशाखको 12 गते घोषणा गर्नुभएको छ र सँगसँगै आज 24 गते चाहिँ यो भाषालाई पुनः किन सरकारी तौरमा लागू गर्ने भनेर त्यसलाई चाहिँ उहाँहरूले आज विशेष रूपले चाहिँ हेर्नुभएको हुनाले चाहिँ नेपाल तामाङ घेदुङ सङ्घ, नेवाः जिल्ला समिति सँगसँगै नेपाल आदिवासी जाति सम्पूर्ण समुदायहरूले चाहिँ आज विशेष गरेर यो 24 गतेको यो सन्ध्याकालीन समयमा चाहिँ दिप प्रज्वलन गरेर विशेष कार्यक्रम उद्घाटन गरिरहेको हुनाले यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि नेवाः दयदुबु झापा जिल्लाका अध्यक्ष रत्न कुमार श्रेष्ठज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गर्दा आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाल तामाङ प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेवाः दयदबु केन्द्रीय पार्षद भरत कुमार श्रेष्ठज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेवाः दयदबु केन्द्रका पूर्व उपाध्यक्ष आदरणीय कृष्ण उदासीज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश नेवाः दयदबु प्रदेश नम्बर 1 का अध्यक्ष इन्द्र बहादुर श्रेष्ठज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
रहेको अवस्थामा यो प्रदेशमा, अब बागमती प्रदेशमा विद्यार्थीहरूको पाठ्यक्रममा अनिवार्य रूपमा नेवार भाषा र तामाङ भाषाको ऐच्छिक विषय राखिनुपर्छ र अब हाम्रो नानीहरूले अबको दिनमा आफ्नो मातृभाषालाई विद्यालयबाट सिकेर जानुपर्छ, घरबाट सिकेर जानुपर्छ। र यो आवाज यहाँबाट पनि तपाईँको बागमती प्रदेशबाट मात्र होइन, अब एक नम्बर प्रदेशबाट पनि यो आवाजलाई त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु।
सम्पूर्ण आदिवासी जनजाति नेवार समुदाय र तामाङ समुदायको अभियन्ताहरूलाई, अगुवाहरूलाई र सम्पूर्ण दाजुभाइ दिदीबहिनी
कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू एवं विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, उपस्थित सम्पूर्ण जातीय संस्थाका अध्यक्षज्यूहरू लगायत सरकारी कामकाजको भाषा शुभारम्भ गरेको हुनाले आज यस ऐतिहासिक क्षणमा हामी हाम्रो झापाको बिर्तामोड मात्रै होइन, यस जिल्लामा मात्रै होइन, देशको 753 स्थानीय तह 77 जिल्लामा उत्सवमय यो दीप प्रज्वलन गरेर यस्तो शुभकामना आदान प्रदान गरेर उत्सवमय हर्ष उल्लासका साथ मनाउँदैछन् भने यो हाम्रो झापाको बिर्तामोडमा हामी पनि यसरी उपस्थित भएर थोरै सङ्ख्या।
गर्छौँ र उहाँले नै त्यो कुरा भन्दै भन्नुहुन्छ र यति भन्दै उहाँलाई कार्यक्रम अन्त्य गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्वजलपा, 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 फ्याफुल्ला, ज्वजलपा, फ्याफुल्ला। यहाँ उपस्थित घेदुङ सङ्घका सम्पूर्ण पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, त्यसै गरी न्यायालय।
कस्तो भयो दाइ?
आज हाम्रो बागमती प्रदेशमा नेवार भाषा र तामाङ भाषाको कामकाजीको स्वीकृत भएर आएको हुनाले हामी हर्ष उल्लासका साथ बिर्तामोड नगरीमा दीप प्रज्वलन गरी लाखे जात्रा ल्याएर रमाइलो गरेर हामीले हाँसी खुसीका साथ आज यस भाषा जुन लागू भएको छ यो हाम्रो लागि एकदमै सराहनीय भएको छ। यसको लागि हामी एकदम गौरवान्वित छौँ र साथै यसरी नै अरू अरू प्रदेशमा पनि अरू जात जातिहरू अरू भाषाभाषीहरूको पनि यसरी नै लागू होस्, देशभरि लागू होस् भन्न म चाहन्छु। यसका लागि सरकारलाई हामी धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ, धन्यवाद। यता हुनुहुन्छ हाम्रो बिर्तामोड नगर सचिवज्यू, के छ आज कार्यक्रम कस्तो भयो?
आज हामीले असल त आजभन्दा तकरिबन 500 वर्ष अगाडिदेखि हामीले गुमाएको, 240-50 वर्ष अगाडिदेखि गुमाएको सम्पूर्ण भाषा संस्कृति र अधिकारहरूलाई पुनः स्थापित गर्नमा बागमती सरकारले चाहिँ नेवार को भाषा र तामाङको भाषालाई चाहिँ बागमती सरकारले मान्यता दिएर कामचलाउको भाषाको रूपमा प्रयोग गरिदिनको लागि आजबाट हाम्रो स्थापना र यो स्थापना भएकोमा एकदम हामी आत्मविभोर भइराखेको छौँ।
हस्, धन्यवाद छ। ल यहाँ हुनुहुन्छ नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य, आज कार्यक्रम कस्तो भयो दाइ?
एकदमै राम्रो छ।
हजुर
यहाँको कार्यक्रममा धेरै हामी चाहिँ झापामा जिल्लामा बसोबास गर्ने नेवार दबु नेवार समुदाय, नेपाल तामाङ घेदुङ तामाङ परिवार, हामी चाहिँ यो झापाको बिर्तामोडमा एउटा आज बागमती प्रदेशमा नेवार तामाङको चाहिँ आफ्नो मातृभाषालाई पनि नेपाल सरकारले कामकाजीको भाषामा आजदेखि शुभारम्भ गरेको, कार्यान्वयनमा ल्याएको हुनाले यस हर्ष उल्लासमय कार्यक्रममा चाहिँ हामी झापाबाट उत्सवमय मनाउनको निमित्त दुवैतर्फको जाति संस्थाहरू, अन्य जाति संस्थाहरू, विभिन्न शुभचिन्तकहरू, पत्रकार मित्रहरू सबै चाहिँ भएर हामी एक ठाउँ भएर जम्मा भएर चाहिँ मनायौँ।
हजुर,
यो अवसरमा थोरै भए पनि सङ्घीय सरकारले यसरी प्रान्तीय भनौँ यो प्रदेशमा अथवा नेपालमा बसोबास गर्ने 142 जातिमध्ये अब भर्खरै मात्रै यो सङ्घीयता आएर पनि नेपालमा बोलिने भाषा 142 जाति नेपालका नागरिक हुन् भन्ने नेपालमा बोलिने जातीय भाषा पनि नेपालको राष्ट्रिय भाषा हो भन्ने एउटा थोरै हामीलाई चाहिँ यो त महसुस दिनुभएको छ, महसुस भएको छ। त्यसै गरी धन्यवाद।
धन्यवाद, धन्यवाद दाइ।
हस्।
एक दिन महागुरुलाई।